नमस्कार दर्शकवृन्द, आज पुस 25 गते शुक्रबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। कुलमानको अपेक्षित राजीनामा, घिसिङले अन्ततः राजीनामा दिएका छन्। पार्टी फुट्ने अवस्था आए सबैभन्दा पहिला हलबाट मै बाहिर निस्किन्छु, शर्मा। अमेरिकी भिसाका लागि अब नेपाली आवेदकले पनि $15,000 धरोटी राख्नुपर्ने। पाल्पाका चुन्डुङ्गा खानीले बुझाए 8 वर्षदेखिको वन विकास कोर्स शुल्क र राजस्व। खोला किनारमा थप 20 मिटर मापदण्ड विवाद सम्बन्धी मुद्दा पेशीमा। नेपाल प्रहरीले माग्यो 1,33,000, निर्वाचन प्रहरी पुस 25 गतेदेखि भर्ना। काठमाडौँ आइपुगे बलिउड चर्चित अभिनेता सञ्जय दत्त। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओलीबीच बालुवाटारमा भेटवार्ता।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। नागरिक सरकारको मन्त्री भएर पनि दलीय आबद्धता सुरु गरेका मन्त्री कुलमान घिसिङले अन्ततः राजीनामा दिएका छन्। प्रधानमन्त्रीले राजीनामा दिन आग्रह गरिसक्दा समेत उनी भने आफू कुनै दलमा आबद्ध नरहेको बताइरहेका थिए। यद्यपि बढ्दो जनदबावपछि उनी मन्त्री पदबाट बाहिरिएका छन्। ढिलो भए पनि उनले देखाएको नैतिकता स्वागतयोग्य छ, तर जुन स्वरूपको सरकारमा जुन सार्वजनिक अपेक्षासहित उनी मन्त्री बन्न गएका थिए त्यसको सामाजिक राजनीतिक करार भङ्ग गरेकामा उनीमाथि प्रेसर भने कायमै रहेको छ। दोस्रो, घिसिङ जस्तै जगदीश खरेल र बुब्लु गुप्तामाथि पनि दलीय निकटताको प्रेसर उठेको छ। खासगरी रासपासँग उनीहरूको निकटता स्वयंले अभिव्यक्त गरिसकेका छन्, तर सार्वजनिक रूपमा भने दलीय आबद्धतालाई अस्वीकार गरेका छन्। अब प्रेसर उनीहरूमाथि पनि छ। उनीहरूले पनि आफ्नो भूमिका प्रस्ट्याउन जरुरी छ। उनीहरूले मन्त्री वा दल मध्ये एउटा रोज्नुपर्छ। काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले पुस 27 र 28 गते काठमाडौँमा आयोजना हुने दोस्रो विशेष महाधिवेशन पार्टी विभाजनका लागि नभई बदलिएको समयअनुसार पार्टीलाई नयाँ ऊर्जा तथा दिशाबद्ध दिनका लागि भएको स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा सार्वजनिक गर्दै शर्माले विशेष महाधिवेशन पूर्ण रूपमा वैधानिक, बाध्यकारी र समयको माग भएको बताएका छन्। विशेष महाधिवेशनको आह्वान भइसकेपछि पार्टीभित्र र बाहिर उठिरहेका जिज्ञासालाई सम्बोधन गर्न शर्माले विशेष महाधिवेशन भए पार्टी फुट्छ कि भन्ने आशंका अस्वीकार गरेका छन्। विशेष महाधिवेशन हुन्छ, पार्टी विभाजन हुँदैन भन्दै उनले पार्टी विभाजनको अवस्था आए आफू सबैभन्दा पहिला अधिवेशन हलबाट बाहिरिने र पार्टी जोगाउन सबैसँग उभिने बताएका छन्। महाधिवेशनको वैधानिकतामाथि प्रश्न उठाउनु अनावश्यक भएको उल्लेख गर्दै शर्माले पार्टी विधानको धारा 17(2) अनुसार 40% महाधिवेशन प्रतिनिधिले विशेष कारणसहित लिखित माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था रहेको स्मरण गराएका छन्। उनका अनुसार केन्द्रीय समितिले आवश्यक ठाने भन्दै विशेष महाधिवेशन रोक्न मिल्दैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले नयाँ भिसा बन्ड नीतिमा नेपाललाई पनि समावेश गर्ने भएको छ। अमेरिकी विदेश मन्त्रालय सूचना सार्वजनिक गर्दै 21 जनवरी 2026 देखि नेपाललाई पनि भिसा बन्ड नीतिमा समावेश गर्ने भएको छ। नेपाललाई भिसा बन्ड नीतिमा समावेश गरेसँगै 21 जनवरीदेखि व्यवसाय र पर्यटन भिसाका लागि आवेदन दिने आवेदकले $15,000 सम्म धरोटी राख्नुपर्ने हुन्छ। नयाँ भिसा बन्ड नीतिमा अमेरिकी सरकारले एकैपटक नेपालसहित 25 देशलाई यसमा समावेश गरेको हो। अमेरिकाले यो नीतिलाई हालसम्म नेपालसहित 40 मुलुकमा विस्तार गरिसकेको छ। मन्त्रालयले भिसाको अवधि र अन्य व्यवस्थाको मूल्याङ्कन गर्दै धरौटी रकम थपघट हुन सक्ने जनाएको छ। मन्त्रालयले 5,000, 10,000 वा 15,000 अमेरिकी डलरको धरौटी बुझाउनुपर्ने व्यवस्था गरिने जनाएको छ। धरौटी रकम भिसा अन्तर्वार्ताकै क्रममा निर्धारण गर्ने र धरौटी रकम तिरे पनि भिसा स्वीकृत हुने निश्चित भने हुन छैन। धरौटी बुझाएर अन्तर्वार्तापछि भिसा पाएपछि भिसाका शर्तहरू पालन गरेको र समयमै अमेरिका छाडेको प्रमाण पेश गरेपछि रकम फिर्ता गर्ने विदेश मन्त्रालयले सूचनामा उल्लेख गरेको छ। अमेरिकाले पर्यटन भिसामा B1 B2 भिसामा विभाजन गरेको छ। अधिकांश नेपाली B1 B2 भिसामै अमेरिका आउने गरेका छन्। मन्त्रालयका अनुसार तोकिएको न्यूनतम समयभन्दा बढी अमेरिका बस्ने, ओभरस्टे दर, कर्जा, कागजात सुरक्षासम्बन्धी कमजोरी भएका मुलुकका लागि यो नीति विस्तार गरिएको हो। यसअघि गत वर्ष अगस्टमा सीमित देशलाई समेटेर यो नीति परीक्षणका रूपमा अघि बढाइएको थियो। नीति सकारात्मक देखिएपछि 2026को जनवरीदेखि यसलाई व्यापक बनाइरहेको हो। वन क्षेत्र उपयोग गरेबापत पाल्पामा सञ्चालित चुनढुङ्गा खानीहरूले 8 वर्षदेखि बुझाउन बाँकी वन विकास कोष, वातावरणीय शुल्क र राजस्व दाखिला गरेका छन्। जिल्लाका विभिन्न स्थानमा सञ्चालन 5 चुनढुङ्गा उद्योग र 1 कोइला खानीले राजस्व दाखिला गरेका हुन्। डिभिजन वन कार्यालय पाल्पाका अनुसार सत्यवती चुनढुङ्गा प्राली कुलडाँडा 5ले तिनौ गाउँपालिका वडा नम्बर 8मा आर्थिक वर्ष 81-82 सम्मको 22,20,680 रुपैयाँ बुझाइएको छ। पाल्पा सिमेन्टले काठमाडौँले माथागढी गाउँपालिका 8 गोठादीमा 3,90,28,000 रुपैयाँ राजस्व दाखिल गरेको छ। अल्फा कन्स्ट्रक्सन एन्ड डेभलपर्सले कोटेश्वर काठमाडौँले तिनौ गाउँपालिका 2मा 1,18,00,000 रुपैयाँ राजस्व दाखिल गरेको डिभिजन वन कार्यालयले जनाएको छ। यसैगरी सर्वोत्तम सिमेन्ट प्राली तिनकुनेले काठमाडौँले तिनौ गाउँपालिका 1मा 4,65,150 रुपैयाँ तिरेको छ। सर्वोत्तम सिमेन्ट प्राली साबिक जगदम्बा सिमेन्ट इन्डस्ट्री प्रालीले निश्चित गाउँपालिका 8मा 1,44,40,000 रुपैयाँ राजस्व बुझाएको छ। सर्वोच्च अदालतले खोला किनारमा थप 20 मिटर खाली ठाउँ छोड्ने गरी गरेको फैसलाको पुनरावलोकन रिटमा सुनुवाइका लागि बुधबार पेशी तोकिएको छ। उपत्यकाको बागमती, विष्णुमापी लगायतका नदी किनारमा 20 मिटर खाली छाडेर संरचना निर्माण गर्नुपर्ने भनी 2080 पुस 20मा गरिएको फैसला कार्यवाहन गर्न नसक्ने भन्दै सरकारका तर्फबाट तत्कालीन कानुन सचिव फणीन्द्र गौतमले फैसला पुनरावलोकनको निवेदन दिएका थिए। सरकारले काठमाडौँ उपत्यकामा खोला किनारमा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयनमा विभिन्न तीन कारणले जटिलता हुने जिकिर गरेको थियो। सो फैसला कार्यान्वयन गर्न आर्थिक रूपमा सम्भव नहुने सरकारको दाबी छ। काठमाडौँ उपत्यकामा 19वटा खोला रहेको भन्दै सरकारले उक्त फैसला कार्यान्वयनमा जाँदा ती खोलाको दायाँबायाँ 8,304 घर टहरा र 42,000 नागरिक विस्थापित हुने दाबी गरेका छन्। नेपाल प्रहरीले निर्वाचन प्रहरी भर्नासम्बन्धी सूचना प्रकाशन गरेको छ। बिहिबार नेपाल प्रहरी प्रधान कार्यालय मानवस्रोत विकास विभाग अन्तर्गत भर्ना छनौट शाखा नक्सालले 1,33,980 जना निर्वाचन प्रहरी माग गर्दै सूचना निकालेको हो। सूचना अनुसार पुस 25 देखि माघ 1 गतेसम्म बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म सार्वजनिक बिदाका दिन समेत सबै जिल्ला प्रहरी कार्यालय मार्फत फारम भर्न सकिने व्यवस्था गरिएको छ। प्रहरीका अनुसार 18 वर्ष पुरा भई 45 वर्ष ननाघेका साधारण लेखपढ गर्न सक्ने नेपाली नागरिकले निर्वाचन प्रहरीका लागि आवेदन दिन सक्नेछन्। निर्वाचन प्रहरी भर्नाको अन्तिम नतिजा भने पुस 12 गते प्रकाशन हुने सूचनामा उल्लेख छ।
बलिउडका चर्चित
अभिनेता सञ्जय दत्त काठमाडौँमा आइपुगेका छन्। उनी बिहिबार बेलुकी काठमाडौँ आइपुगेका छन्। प्रभास अभिनेता Telugu horror comedy film the Raja साबमा सञ्जय दत्तको भूमिकालाई लिएर चर्चा सुरु भइरहेकै बेला उनी काठमाडौँ आइपुगेका हुन्। यो फिल्मको टिजरमा उनी दुई फरक अवतारमा प्रस्तुत भएका छन्। केजीएफ 2 मा उनको अभिनयपछि साउथ फिल्ममा सञ्जयको माग बढेको थियो। आफ्नो समयका प्रसिद्ध अभिनेता अभिनेत्री सुनील दल र नरसिंगाका छोरा सञ्जय बलिउडमा स्टाइलिस हिरो मानिन्छन्। प्रधानमन्त्री सुशीला कार्की र एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटारमा भेटवार्ता भएको छ। उनीहरूबीच बिहिबार दिउँसो 3 घण्टा वार्ता भएको हो। ओली र प्रधानमन्त्रीबीच बिहान 11 बजेदेखि 3 घण्टा कुराकानी भएको थियो। ओलीले भेट गर्न आउँछु भनेर समय माग्नुभयो अनि प्रधानमन्त्रीले समय दिएको र भेट भएको हो, प्रधानमन्त्री कार्कीका प्रेस विज्ञता रामबहादुर रावलले भने।